भर्खरै उहाँलाई लिएर गइएको छ। उनी को हुन्, किन यसरी आएर यो आन्दोलनमा उहाँले असमर्थन जनाउनु भयो, विरोध गर्नुभयो आन्दोलनको, निकै नै विचारयोग्य छ। र हामी देख्न सक्छौँ यहाँ शिक्षकहरू घुसपेट भएको भन्दै आन्दोलित बनिरहेछन्।
लकेट पुलिसलाई बुझाइदिएँ मैले। नेपाल पहिलो नागरिक पहिला भन्ने एउटा लकेट छ, यो लाएर आएर हाम्रो शिक्षक साथीहरूलाई हातपात गर्यो। शिक्षक साथीहरूलाई यसमा एउटा लकेट छ, लकेट मैले लकेट चाहिँ होइन लोगो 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 चाहिँ उसलाई पुलिसलाई दिएँ मैले। यो यहाँले होइन नागरिक पहिला भन्ने लोगो छ।
अहिले कुटपिटको लगो भइहाल्यो। खोइ खोइ एउटा उयो
खै यो चाहिँ बुङ्गको सुको
कहाँ मैले लगिदिनु। अब नि खोइ भाइ भाइ खोइ त्यो भाइ कहाँ छ? मान्छे ज्यात्रो रहेछ है।
त्यसले भाइलाई पहिला कोटाइरहेको थियो कि, भाइलाई पहिला कोटाएर
बवाल भएको है, तर हाम्रै छ
त्यो ठ्याक्कै माथि घरको त्यो पुल छ नि सर, त्यो भयो क्या उहाँ दुई चार
मैले राम्रै बोलाउनु त जाउँ अब।
माइक हो त, माइक दिनु त अब।
सर यसको एउटा माइक माथिको थियो र देख्नु भएको थियो, हरायो
एउटा त खोइ
खस्यो यार, भर्खर यहीँ छ, चलिरहेको।
टिपिरहेको कि
सरकोमा हालेको छ।
यसै माथि राख्नु भएको थियो कि खसेछ कि त्यही भिडमा उहाँ खसेछ।
तर यहाँ टिपिरहेको कि कोही शिक्षकले गोदा हाल्यो कि जस्तो लाग्यो यार। हो के काम लाउँछ भनेर।
आज हामीले एउटा भिजिलान्तेलाई आज राजावादी पहिला कुरो नागरिक पहिला भनेर लकेट लगाएको छ। अब भोलिबाट हामी 2 लाख शिक्षक साथीहरू माथि जाइलाग्छौँ। धन्यवाद। हामीलाई हातपात गरिसकेपछि हामीले हातमा दही जमाएर बस्न भएन। हामी लड्न पनि सिपालु छौँ, सिकाउन पनि सिपालु छौँ। यो सरकारलाई शान्तिपूर्ण आन्दोलन मार्फत शिक्षा सिकाउन पनि तयारी छौँ।
होइन, उहाँले चाहिँ के भन्नुभयो भने अब पढाउन फर्किनुहोस्, आन्दोलन रोक्नुहोस् भनेर भन्नु चाहिँ भएको
होइन, त्यो भन्नु भएको छैन, यो रोड खाली गर्नुपर्छ, यो रोड खाली गर्नुपर्छ भनेर उसले ढुङ्गा हानेको छ हाम्रो साथीमाथि।
ढुङ्गा
हानिसकेपछि हामीले समातेका छौँ। तपाईँ को हो भन्दा ऊ बोल्नु भएको छैन, होइन, त्यसै हामीले उ गरेका होइनौँ।
अब यसमा त सरकार पनि सचेत हुन जरुरी छ। यो सरकारले पनि पठाएको हुन सक्छ।
घुसपैठ हो,
घुसपैठ होला होइन, त्यो हामी पनि मान्छौँ होला, तर त्यहाँ हामी प्रत्यक्षदर्शी पनि छौँ त्यहाँ होइन, मिडियाकर्मीहरू धेरै हुनुहुन्छ, तर उहाँले ढुङ्गा हानेको अवस्था थिएन। त्यहाँ उहाँले चाहिँ के अरे शिक्षकहरू गाउँ जानु भनिरहँदाखेरि एउटा शिक्षकले आएर चाहिँ लात्ती हानेको
हाम्रो शिक्षकमाथि हातपात भएको छ, पहिला ढुङ्गा हानेको छ। तपाईँले यो गलत न्युज, हाम्रो साथीमाथि पहिला ढुङ्गा हानेको छ, गाली बेइज्जती गरेको छ, होइन, यो झन्डा ओढेर आएर तिमीहरू पढाउन जाऊ कक्षा कोठामा भनेको छ। त्यो कुकुर, त्यो नालायक सरकारले पठाएको हाम्रो शान्तिपूर्ण आन्दोलन पक्षको होइन भने भोलिबाट हामी देखाइदिन्छौँ।
यसको जिम्मा सरकारले लिनुपर्छ।
अहिलेसम्म तपाईँहरूको मिडियाको अगाडि आएर तपाईँले हेरिराख्नु भएको छ। 2 लाख शिक्षक साथीहरूले।
निषेधित एरिया पनि तोड्नु भएको छैन, कुनै एउटा बोर्ड बिरुवा पनि भाँच्नु भएको छैन। सबैलाई सहयोग गरेर पठाइरहेका छौँ। कसैको हामीले चाहिँ त्यो उसमा चाहिँ गाडीमाथि चाहिँ तोडफोड पनि गरेको छैन। अनि एउटा भिजिलान्ते आएर शिक्षक साथीहरूलाई थर्काउँछ, ढुङ्गा हान्छ होइन, नागरिक पहिला भनेर हामीलाई शङ्का थियो, यहाँ पठाएको छ। षड्यन्त्रमूलक तरिकाले यो आन्दोलनलाई भाँड्नको लागि यो आन्दोलन शान्तिपूर्ण आन्दोलन
तपाईँले भोलिबाट अशान्तिपूर्ण गर्नुपर्छ,
हातखुट्टा भाँचेर हामी सडकमा सुताउन पनि तयार छौँ। त्यसमा पनि शिक्षक पोख्त छ, सरकारले पठाएको त्यसमा पनि पोख्त छ। भिजिलान्तेहरूलाई हामी माथि आइलाग्छ भने हामीले जाइलाग्छौँ, अब जाइलाग्छौँ।
र हामी त्यतिकै होइन, हामी मरण अनसन पनि गर्न यहाँ तयार
हो। हामी टिट फर ट्याट हो, टिट फर ट्याट, tit for tat। हामी लड्न पनि जानेका छौँ, पढाउनु मात्रै होइन, हामी सिकाउनु मात्रै होइन, हामीसँग तागत पनि छ। यसरी भिजिलान्ते प्रयोग गर्छ भने हामी पनि पछि हट्दैनौँ, हामी
पाठ सिकाउने हो,
हामीले पनि हाम्रो तागत कति छ देखाइदिन्छौँ हामी।
जुनसुकै शक्तिले हाम्रो आन्दोलनलाई भाँड्न खोज्यो भने हामी
तर शिक्षकहरू छाडा पनि बन्दो रहेछ नि, अघि मैले सुने।
होइन,
छाडा बनेको छैन।
यहाँलाई कसैले ढुङ्गा हान्यो।
यो लोगो भएको यत्रै माइक्रोफोन हरायो, यसो सम्पर्क गरिदिनुहोस् त। तपाईँहरूको कहिले ग्रुपहरू कोही भेटाउनु भयो भने त्यो फुटाल्नु भएकोहरू तपाईँहरूलाई काम लाग्दैन कसैलाई पनि फेरि है। यो गोजा हाल्नु भएको रहेछ, पछि टिपिरहेको थियो माइक्रोफोनमा, थाहा हुन्छ टिपिरहेको थियो। अहिले सायद कतै जानुभयो, टिप्न छोड्यो सिग्नल। यो लेखेको माइक्रोफोन हरायो, यति लोगो राखेको। यसो तपाईँहरूको ग्रुपतिर जानकारी गरिदिनु न है।
भयो होला।
लिएर जाने भयो, 2 मिनटको बाटो छ सर। 2 मिनटको बाटो।
आज बिहान पनि इन्टरभ्यू दिएर आएँ, हिजो त कतिवटा
सर मैले मेरो नाम
अब म त फोन ब्याक गर्नै गाह्रो छ, कति फोन आएको छ, कति फोन आएको छ मलाई नि
मैले गरेँ भइहाल्छ सर।
भाइ भिडियो तिमीले बनाउन उताबाट। मेरो होइन, यो मिडियाका साथी।
मिडियाको हो कि अहिले त हजुरलाई
ल्याउ तपाईँ ल्याउ न।
छ र
हजुर, म अभिभावक हजुर, मर्का परे मास्टरसाहबहरू फर्किनुहोस् विद्यालय भन्न आएको।
तपाईँ बाहिर गइदिनुहोस्। उहाँ घुसपेटै हो, यो घुसपेट हो है उहाँ।
जाउँ त हामीसँग, जाउँ त
घुसपेट गरिरहेको छ है उहाँलाई। बाहिर गइदिनुहोस्,
र प्रहरीले अहिले भर्खरै प्रहरीले नियन्त्रणमा लिएको छ। यो बिचमा म अभिभावक हो र शैक्षिक सत्र सुरु भइसक्यो, अब शिक्षकहरू पढाउन फर्किनु पर्यो भनेर उहाँले शिक्षकले हातपात गर्न पाइँदैन है, शिक्षकले हातपात गर्न पाइँदैन है।
यही कुरा देख्नु थियो, यही कुरा
के भन्न चाहनुहुन्छ?
तपाईँको भनाइ के छ? हातपात भयो।
दर्शकवृन्द, यति बेला सक्नुहुन्छ शिक्षकहरू
अगाडि जाउँ न। भर्खरै उनीमाथि हातपात भएको छ। अगाडिबाट अहिले भर्खरै हातपात भएको छ, प्रहरीले नियन्त्रणमा लिएको छ। हामी ए भाइ मजाले देखाउन, मजाले। यी शिक्षकले हातपात गरेका छन्, हामी देखाउन सक्छौँ। शिक्षक गुन्डागर्दीमा उत्रिएका छन्, हामी देखाउन सक्छौँ। शिक्षक गुन्डागर्दीमा उत्रेका छन्। भाइ मजाले, शिक्षकहरू गुन्डागर्दीमा उत्रेका छन्, हातपातमा उत्रेका छन्। यो अवस्था हामी देखाइरहेका छौँ। एकजना अभिभावक जसले शिक्षा अब शैक्षिक सत्र सुरु हुनुपर्छ भन्दाखेरि उहाँहरूलाई कुटपिट भएको छ, हातपात भएको छ। शिक्षकहरूलाई हामी देखाइरहेका छौँ, हातपातमा उत्रिएका शिक्षकहरूलाई हामीले देखाइरहेका छौँ, शिक्षकहरूले घेराबन्दी गरेर कुटपिटमा उत्रिएका छन्।
राजावादी हो यो मुजी, यो राजावादी हो,
भाइ घाँटीमा भिरेर गर, घाँटीमा भिरेर गर, निकाल निकाल। दर्शकवृन्द, यति बेला शिक्षकहरू आन्दोलनबाट अब आक्रामक शैलीमा उत्रिसकेका छन् र हातपात सुरु भएको छ। यो मान्छेलाई अब पक्रेर लानु न, पक्रेर लानेलाई को हो यो? पक्रेर लानु पक्रेर को हो यो? हाम्रो चाहिँ यहाँ घुसपेट गर्ने को हो? होइन होइन, टिचर होइन यो, टिचर होइन, घुसपेट हो, घुसपेट गरिरहेछ, घुसपेट भइरहेछ। खबरदार। ल, शिक्षकहरू यति बेला हातपातमा उत्रिएका छन्। ठग्न हुँदैन, प्रहरीको कब्जामा आइसकेको छ, ठग्न हुँदैन। जिम्मा लाउने हो, जिम्मा लाउने हो, एउटा विवरण खोज्ने हो,
सुरक्षाकर्मीको जिम्मा लगाए चाहिँ हामी ढुक्क।
विवरण चाहिँ खोज्ने हो, जिम्मा लाउने नै हो। जिम्मा लाउनु त के भयो?
हाम्रो घुसपैठ भइरहेछ यहाँ, घुसपैठ भइरहेछ यहाँ। हाम्रो आन्दोलनलाई बदनाम गर्ने, हाम्रो आन्दोलनलाई बदनाम गर्ने, हाम्रो आन्दोलनलाई बदनाम गर्न आएको।